खगोलशास्त्रीहरूले बुधबार साँझ ब्ल्याक होलको अहिलेसम्मकै पहिलो तस्बिर सार्वजनिक गरेका छन्। वासिङटन डिसीको नेसनल प्रेस क्लब र विश्वभरिका अन्य 5 स्थानहरूमा एकै पटक ब्ल्याक होलको तस्बिर पहिलो पटक सार्वजनिक गरिएको थियो। उक्त तस्बिरमा ब्ल्याक होल चम्किलो प्रकाशको घेराभित्र एउटा कालो वृत्तको रूपमा देखिएको छ। सो तस्बिर हाम्रो छिमेकी तारापुञ्ज भर्गोको मध्य भागमा रहेको मेसियर 87 नाम दिइएको ब्ल्याक होलको हो। मेसियर 87 को पिण्ड सूर्यभन्दा 3.5 अर्ब ठूलो रहेको छ र यो ब्ल्याक होल पृथ्वीभन्दा 5 करोड 40 लाख प्रकाश वर्ष टाढाको दूरीमा रहेको छ। पृथ्वीका चारवटा महादेशका 6 स्थानमा राखिएका 8वटा रेडियो टेलिस्कोपद्वारा 2017 अप्रिलमा 10 दिनसम्म भर्गो तारापुञ्जको अवलोकन गर्दै डाटाहरू सङ्कलन गरिएको थियो। ती डाटाहरूलाई वैज्ञानिकहरूले 2 वर्षसम्म अध्ययन र विश्लेषण गरेर अहिले सार्वजनिक गरिएको ब्ल्याक होलको तस्बिर निकाल्न सफल भएका थिए। ब्ल्याक होलको तस्बिर निकाल्ने कार्य इभेन्ट होराइजन टेलिस्कोप EHT प्रोजेक्टले सम्पन्न गरेको हो। Event horizon telescope EHT project पृथ्वीभरिका विभिन्न रेडियो टेलिस्कोपको एक विश्वव्यापी सञ्जाल हो, जसले अन्तर्राष्ट्रिय साझेदारीद्वारा आकाशगंगामा तारापुञ्जको बीचमा रहेको स्याजिटेरियस ए ब्ल्याक होल र मेसियर 87 ब्ल्याक होलको अवलोकन गरेको थियो। यसमा पृथ्वीको विभिन्न भागमा रहेका रेडियो टेलिस्कोपहरूलाई एकैसाथ पृथ्वीको आकार जत्रो ठूलो भर्चुअल टेलिस्कोपका रूपमा प्रयोग गरेर डाटा सङ्कलन गरिएका थिए। इभेन्ट होराइजन ब्ल्याक होलको किनाराको क्षेत्र हो, जहाँबाट ब्ल्याक होलको अत्याधिक गुरुत्वाकर्षण बलका कारणले प्रकाश पनि बाहिर निस्कन पाउँदैन। ब्ल्याक होलको पहिलो तस्बिर अल्बर्ट आइन्स्टाइनले सन् 1915मा प्रतिपादन गरेको सामान्य सापेक्षतावादको सिद्धान्त पुष्टि भएको झण्डै एक शताब्दीपछि सार्वजनिक गरिएको छ। आइन्स्टाइनले आफ्नो सिद्धान्त मार्फत गुरुत्वाकर्षण बल भनेको स्थान र समयलाई प्रकाश र ऊर्जाद्वारा खुम्चाउने बल भएको देखाएका थिए, जसले गर्दा अन्तरिक्ष र पुरा ब्रह्माण्डमा प्रकाश पनि बाङ्गो बाटोमा हिँड्ने गर्छ। सन् 1919 मे 29 का दिन सूर्यग्रहणको समयमा बेलायती वैज्ञानिक सर अर्थर एडिङटनले अर्को ताराबाट आएको प्रकाश सूर्यको गुरुत्वाकर्षणका कारणले बाङ्गिएको पत्ता लगाएपछि आइन्स्टाइनको सामान्य सापेक्षतावादको सिद्धान्तको पुष्टि भएको थियो। सामान्य सापेक्षतावादका समीकरणले एकै स्थानमा अत्याधिक मात्रामा पदार्थ र ऊर्जा एकीकृत भए स्थान र समय नै सो बिन्दुमा कोल्याप्स हुने देखाएका थिए, जुन ब्ल्याक होलमा हुने खगोलशास्त्रीहरू बताउँछन्। तर स्वयं आइन्स्टाइनलाई भने अन्तरिक्षमा यस्तो घटना हुन्छ भन्ने कुरामा चित्त बुझेको थिएन। सैद्धान्तिक रूपमा ब्ल्याक होलको अस्तित्वबारे वैज्ञानिकहरूले थुप्रै जानकारी बटुले पनि 3 वर्षअघि अमेरिकामा अवस्थित laser interferometer gravitational wave observatory अर्थात् लिगो डिटेक्टरले दुई ब्ल्याक होल ठोकिएर एक अर्कासँग मिल्न गएको बारे संकेत प्राप्त गरेको थियो। त्यसपछि पनि लिगोले 3 पटक ब्ल्याक होलबारे संकेत प्राप्त गरेपछि ब्ल्याक होलको अस्तित्वबारे वैज्ञानिक जगत आश्वस्त हुन पुगेको थियो। दुईटा ब्ल्याक होलकै मिलनबाट खगोलशास्त्रीहरूले 2016 पहिलो पटक ग्राभिटेसनल वेभहरू पत्ता लागेको पुष्टि भएको थियो। यसैका लागि भौतिकशास्त्रीहरू रेनर वेइस, किप थ्रोन र ब्यारी सी ब्यारिसलाई 2017को भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो।
तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।